सम्पूर्ण युट्युब प्रेमी साथीहरूमा Agri Garden Lover Nepal YouTube च्यानलको तर्फबाट म पवन पौडेलको हार्दिक नमस्कार। र हजुरहरूले यो देखिरहनु भएको छ, यो फ्लावरिङ भएको यो जुन बिरुवा छ, यसको नाम स्टार फ्रुट हो। यसलाई नेपालीमा ताराफल भन्ने गरिन्छ र यसको अर्को नाम क्यारेम्बोला हो। र देख्न सकिन्छ यहाँ एकदम राम्रोसँग चाहिँ फ्लावरिङ भएको अवस्थामा छ। सानो सानो पिङ्क व्हाइट फ्लावर देख्न सकिन्छ। यो बन्चमा धेरै फ्लावरिङ लागेको छ। यो 2 वर्षको बिरुवा हो र मैले यो गार्डनिङ सुरु गरेकै 2 वर्ष भएको छ। र यसरी राम्रोसँग चाहिँ फ्लावरिङ भएको छ यो हाँगामा र देख्न सकिन्छ यहाँ फ्रुटिङ पनि भएको अवस्थामा छ। र अर्को ब्रान्चमा जाउँ। यहाँ चाहिँ राम्रोसँग फ्रुटिङ भएको छ यो ब्रान्चमा। यसरी यो झुप्पामा 10-12वटा चाहिँ स्टार फ्रुटहरू लागेको अवस्थामा छ। राम्रोसँग यहाँ पनि देख्न सकिन्छ। यता यो हाँगामा चाहिँ राम्रोसँग फ्रुटिङ भएको अवस्थामा छ र फ्लावरिङ र फ्रुटिङ एकै समयमा हुने गर्छ यसमा। र यहाँ देख्न सकिन्छ यसमा चाहिँ एयर लेयरिङ गरिएको छ। यो मैले भिडियो यसको बनाइसकेको छु। अब यसलाई असारको महिनामा यसमा लगभग जरा निस्किसकेको अवस्थामा छ। यो निलो प्लास्टिक भएको कारणले यहाँ चाहिँ जरा चाहिँ देख्न सकिन्न, हल्का कालो र सेतो टाइपको जरा छ। र यो एयर लेयरिङ सक्सेस भएको छ किनभने यसमा चाहिँ यो फ्लावरिङ लागेको छ। यो हाँगा चाहिँ एयर लेयरिङ सक्सेस भएन भने यो हाँगा सुक्ने गर्छ। र मैले यो पात चाहिँ थिनिङ गरिदिएको थिएँ, यो पोर्सनमा पात छैन। जुन यो यसले चाहिँ इनर्जी चाहिँ कम मात्रामा यो लिभ्समा पुऱ्याओस् र यो जरामा चाहिँ धेरै मात्रामा इनर्जी जानाले जराको विकास हुन्छ र चाँडै जरा पलाउँछ। त्यस कारणले गर्दा मैले यो पातहरू चाहिँ निकालेर यो चुडेर फालिदिएको थिएँ र केही पात मात्रै राखेको छु। र देख्न सकिन्छ यहाँ धेरै पोलिनेटर्सहरू झुमिरहेको अवस्थामा छ। राम्रोसँग चाहिँ फ्रुटिङ भएको छ यो 2 वर्षको बोटमा। फ्लावरिङ पनि पहिला यति राम्रोसँग भएको थिएन। पोहोर चाहिँ लगभग 10-15वटा फ्रुट चाहिँ मैले लिएको थिएँ भने अहिले चाहिँ धेरै नै हुने अपेक्षा गरेको छु यस फ्लावरबाट, यो बुटोबाट। लगभग 7देखि 8, साढे सातको फुटमा उचाइ लिएको छ र राम्रो ग्रोथ भएको छ। यसरी मैले वरिपरि चाहिँ मल्चिङ गरेर यो माटोलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ मल्चिङ गरेको छु र यसमा झारहरू पनि कन्ट्रोल भएको अवस्थामा छ। र यस्तै अपडेट को लागि यस युट्युब कार्यक्रमलाई सक्दो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै अहिलेलाई म बिदा माग्न चाहन्छु। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।